नमस्कार। आज हामी एउटा अलि फरक तर हाम्रो आँखा स्वास्थ्यसँग जोडिएको विषयमा कुरा गर्दैछौँ। एउटा खास किसिमको चस्माको लेन्सबारे जसको नामै अलि लामो छ, progressive blue cut changeable lens.
हो, नमस्कार। यो विषय आँखा स्वास्थ्यका विभिन्न सामग्रीहरू पढेर हामीले तयार पारेका हौँ। हाम्रो उद्देश्य चाहिँ यो अलि प्राविधिक सुनिने लेन्स के हो, कसरी काम गर्छ, फाइदा के छन् अनि ख्याल गर्नुपर्ने कुरा के हुन् भनेर सरल भाषामा बुझ्ने हो।
साँच्चै प्रोग्रेसिभ ब्लू कट चेन्जेबल सुन्दैमा कति धेरै कुरा एकै ठाउँमा जस्तो। प्रविधिले हाम्रो जीवन कति सजिलो बनाउँदैछ है। ल सुरु गरौँ न त, यो प्रोग्रेसिभबाटै सुरु गरौँ। के हो यो खासमा?
प्रोग्रेसिभ लेन्स, यसलाई कतिले मल्टिफोकल पनि भन्छन्। यो खास गरी उमेर ढल्किँदै गएपछि, मतलब 40 कटेपछि नजिकको अक्षर धमिलो देखिने हुन्छ नि।
ए, त्यो प्रेसबायोपिया भन्ने?
हो, ठ्याक्कै त्यो समस्या भएकाहरूका लागि हो। यसको विशेषता के भने एउटै लेन्समा माथिदेखि तलसम्म पावर बिस्तारै बदलिँदै जान्छ।
भनेपछि एउटै चस्माले धेरै काम गर्ने भयो। कस्तो कस्तो काम?
हो, लगाउने मान्छेले टाढाको चिज जस्तै बाटो हेर्दा अनि नजिक, मतलब कम्प्युटर स्क्रिन जस्तो, र एकदम नजिक किताब पढ्दा वा मोबाइल चलाउँदा सबै दूरीमा स्पष्ट देख्न सक्छ। त्यो पनि लेन्समा कुनै लाइन वा धर्का नदेखिकन। बाइफोकलमा जस्तो लाइन हुँदैन, हेर्दा पनि राम्रो देखिन्छ।
ए, यो त ठूलो राहत भयो नि। पहिले त टाढालाई एउटा, पढ्नलाई अर्को, कि त त्यो लाइन भएको बाइफोकल लगाउँदा कस्तो अप्ठ्यारो हुन्थ्यो। यसले त त्यो झन्झट हटायो क्या रे। तर यो लगाउन थाल्दा सजिलै बानी पर्छ त? मैले सुनेको कसैलाई सुरुमा गाह्रो हुन्छ रे नि।
एकदमै, तपाईँले ठिक कुरा उठाउनुभयो। प्रोग्रेसिभको फाइदा यसको सहजता हो, तर हो, यसमा बानी पर्न अलि समय लाग्न सक्छ। स्वाभाविक हो त्यो, किनभने हाम्रो दिमाग र आँखाले लेन्सको कुन चाहिँ भागबाट हेर्दा कुन दूरी ठिक देखिन्छ भनेर सिक्नुपर्छ के। सुरुको केही दिन, कसैलाई हप्ता दिन पनि लाग्ला, अलि टाउको दुखे जस्तो, हेर्दा नौलो लाग्ने, अझ सिँढी झर्दा त अलि असन्तुलित भए जस्तो पनि हुन सक्छ।
ए हो र, भनेपछि धैर्य चाहिँ गर्नुपर्ने रहेछ। अनि के सबै प्रोग्रेसिभ लेन्स एउटै खालका हुन्छन् कि फरक फरक हुन्छन्?
यसमा पनि डिजाइन र क्वालिटी फरक हुन्छ। सामान्यतया सफ्ट र हार्ड डिजाइन भन्छन्। नयाँ खालका अलि एडभान्स डिजाइनले चाहिँ हेर्ने एरिया अलि फराकिलो बनाउने र छेउछाउमा देखिने धमिलोपन कम गर्ने कोसिस गरेका हुन्छन्। त्यसैले आफ्नो लागि कुन ठिक हुन्छ भनेर विज्ञसँग सल्लाह लिनु राम्रो हुन्छ। तर मेन कन्सेप्ट चाहिँ त्यही हो, एउटै लेन्स, धेरै दूरी।
बुझे। ल, प्रोग्रेसिभले दूरीको समस्या हल गर्यो। अब अर्को कुरा गरौँ, आजकलको ठूलो समस्या, घन्टौँ स्क्रिनमा बिताउने। त्यसको लागि ब्लू कट पनि छ भनियो। यो ब्लू कट चाहिँ किन चाहियो?
एकदमै। प्रोग्रेसिभले त कति टाढा हेर्ने भन्ने कुरा मिलायो। ब्लू कटले चाहिँ प्रकाशको गुणस्तर, त्यससँग सम्बन्धित सुरक्षा दिन्छ। ब्लू कट लेन्समा एउटा विशेष खालको फिल्टर हुन्छ जसले डिजिटल स्क्रिनहरू, मोबाइल, कम्प्युटर, टिभीबाट आउने एक प्रकारको निलो प्रकाशलाई छेक्छ।
त्यो त हो। हाम्रो स्क्रिन टाइम त कति हो कति, कामले होस् वा रमाइलोको लागि। के यो निलो प्रकाश साँच्चीकै त्यति नराम्रो हो त? कसरी असर गर्छ र ब्लू कटले कसरी बचाउँछ भनिन्छ?
खै, यो विषयमा अझै पनि रिसर्चहरू त भइरहेकै छन्, केही मतभेद पनि छन्। तर केही स्टडीहरूले के देखाएका छन् भने धेरै निलो प्रकाशले आँखालाई तनाव दिने, जसलाई डिजिटल आई स्ट्रेन भन्छन्, अनि आँखा सुक्खा हुने, पोल्ने, धुनिलो देखिने, टाउको दुख्ने जस्ता लक्षण देखिन सक्छन्।
ए।
अर्को महत्त्वपूर्ण कुरा के भने विशेष गरी राति सुत्नु अघि यो निलो प्रकाशले हाम्रो शरीरको निद्रा जगाउने प्राकृतिक प्रक्रियालाई असर गर्न सक्छ।
ए, निद्रामा पनि असर गर्ने?
हो, निदाउन गाह्रो हुने वा निद्रा नपर्ने हुन सक्छ। ब्लूकट लेन्सले यही निलो प्रकाशको अलि हानिकारक मानिएको भागलाई फिल्टर गरेर आँखामा जाने मात्रा घटाइदिन्छ। यसले गर्दा त्यो आँखाको तनाव कम हुने र सायद निद्रा पनि राम्रो हुन सक्ने विश्वास गरिन्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने बजारमा पाइने सबै ब्लूकट लेन्सको फिल्टर गर्ने क्षमता एउटै हुँदैन अनि यसको लामो समयसम्म कस्तो असर पर्छ भन्नेमा अझै वैज्ञानिकहरू एकमत छैनन्। तैपनि धेरैले चाहिँ स्क्रिन हेर्दा आँखालाई आराम भएको महसुस गर्छन्।
भनेपछि लामो समय स्क्रिनमा बस्नेहरूका लागि एउटा सम्भावित राहतको उपाय भन्न मिल्यो। ल, अब तेस्रो विशेषतामा जाउँ, चेन्जेबल। यो के हो? सुन्दा त रङ बदल्ने जस्तो लाग्यो।
हो, तपाईँले ठिक अनुमान लगाउनुभयो। चेन्जेबल लेन्स, यसलाई प्राविधिक भाषामा फोटोक्रोमिक भन्छन्। यसमा प्रकाश कति चम्किलो छ त्यो अनुसार आफ्नो रङ आफै बदल्ने क्षमता हुन्छ।
ए हो र? कसरी हुन्छ त्यो? लेन्समा केही सेन्सर जस्तो हुन्छ कि?
यसमा विशेष खालका फोटोक्रोमिक मोलिक्युल्सहरू हुन्छन्। जब यी मोलिक्युलहरू घामको परावैजनिक किरण मतलब युभी रेजको सम्पर्कमा आउँछन् नि।
ए, युभीले गर्दा।
हो, युभी रेजले गर्दा तिनीहरूको केमिकल स्ट्रक्चरमा परिवर्तन आउँछ अनि लेन्स गाढा रङको बन्छ, ठ्याक्कै सनग्लास जस्तै। यसले चर्को घाममा आँखालाई शीतल बनाउँछ र घामको हानिकारक युभी किरणबाट पनि जोगाउँछ।
अनि भित्र आउँदा वा छारीमा पर्दा नै?
जब युभी किरण हट्छ, जस्तै घरभित्र छिर्दा वा बादल लाग्दा, ती मोलिक्युलहरू फेरि आफ्नो पहिलेकै अवस्थामा फर्किन्छन् अनि लेन्स बिस्तारै सफा मतलब पारदर्शी हुँदै जान्छ। यसरी एउटै चस्माले सामान्य कोठाभित्र पनि काम गर्यो, बाहिर घाममा पनि काम गर्यो।
ओहो, यो त साह्रै सजिलो भयो त। बाहिर जाँदा छुट्टै धुप चस्मा बोक्नै परेन, फेर्ने झन्झट पनि भएन। जस्तो अघि तपाईँले किसानको कुरा गर्नुभएको थियो, खेतमा काम गर्दा चस्मा आफै कालो हुने, घरभित्र आउँदा सफा हुने, यो त एकदमै व्यावहारिक रहेछ। तर यसको केही लिमिटेसन पनि छ कि, जस्तो गाडी चलाउँदा काम गर्छ?
राम्रो प्रश्न हो। यसका केही सीमाहरू छन्। पहिलो कुरा, धेरैजसो गाडीको अगाडिको सिसाले नै युभी किरण रोकिदिएको हुन्छ अनि फोटोक्रोमिक लेन्स त युभी किरणले एक्टिभेट हुने हो। त्यसैले गाडीभित्र यी लेन्स त्यति धेरै गाढा नहुन सक्छन्।
ए, त्यसो पो।
दोस्रो, तापक्रमले पनि असर गर्छ। धेरै जाडोमा अलि ढिलो सफा हुने अनि धेरै गर्मीमा अलि कम गाढा हुने हुन सक्छ। तेस्रो, यो गाढा हुँदा पनि एकदमै विशेष कामको लागि, जस्तै हिमालतिर जाँदा चाहिने डार्क सनग्लास जत्तिकै गाढा नहुन सक्छ। तर पनि दैनिक प्रयोगको लागि त यो एकदमै सजिलो र सुरक्षित नै हो।
बुझियो। सीमितता भए पनि दैनिक जीवनमा त निकै उपयोगी देखियो। त्यसो भए यी तीनवटै विशेषता प्रोग्रेसिभ, ब्लू कट र चेन्जेबललाई एकै ठाउँमा राखेर हेर्दा यसले कस्तो खालको समाधान दियो त? यो कसको लागि बढी फाइदाजनक होला?
जब यी तीनवटै प्रविधि एउटै लेन्समा आउँछन्, यसले त साँच्चीकै एउटा अल इन वान जस्तो समाधान दिन्छ। यसले हाम्रो आधुनिक जीवनशैलीका विभिन्न खाले दृश्य आवश्यकतालाई सम्बोधन गर्छ। सोच्नुहोस् न, एउटै मान्छे बिहान उठेर मोबाइल हेर्छ, त्यहाँ नजिकको दृष्टि चाहियो प्लस ब्लू कटले काम गर्यो। दिउँसो अफिसमा कम्प्युटर चलाउँछ, मध्यदुरी प्लस ब्लू कट। बाहिर खाजा खान जाँदा घाममा हिँड्छ, टाढाको दृष्टि प्लस चेन्जेबल युभी सुरक्षा। अनि साँझ घर आएर टिभी हेर्छ, टाढाको दृष्टि। यो सबै एउटै चस्माले सम्भव भयो।
हो नि, यो त व्यस्त अनि धेरै काम गर्ने मानिसहरूको लागि एकदमै मिले जस्तो। प्रविधिले कसरी हाम्रो आवश्यकता बुझ्दैछ भन्ने राम्रो उदाहरण हो यो। तर यति धेरै विशेषता भएको चस्मा पक्कै सामान्य जस्तो त नहोला। यसलाई लिने सोच्नु अघि केही कुरामा ध्यान दिनुपर्छ कि?
अवश्य। यस्तो एडभान्स प्रविधि प्रयोग गर्दा केही व्यावहारिक कुरा र सावधानी अपनाउनु एकदमै जरुरी छ। पहिलो त स्पष्टै छ, लागत। यी तीनवटै प्रविधि भएको लेन्स सामान्य सिङ्गल भिजन वा बाइफोकल भन्दा त महँगो परिहाल्छ नि। यो एउटा लगानी जस्तै हो। त्यसैले आफ्नो बजेट र आवश्यकता हेर्नुपर्छ।
खर्चको कुरा त भयो, अरू केही? अघि तपाईँले बानी पर्न समय लाग्छ भन्नुभएको थियो।
हो, दोस्रो महत्त्वपूर्ण कुरा त्यही हो, बानी पर्ने समय। खास गरी प्रोग्रेसिभ डिजाइनसँग अभ्यस्त हुन समय लाग्छ। सुरुमा धैर्य गर्नुपर्छ, नियमित लगाउनुपर्छ। यदि केही हप्तासम्म पनि अप्ठ्यारो भइरह्यो भने जहाँबाट चस्मा बनाउनु भएको हो त्यहाँ गएर देखाउनुपर्छ।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो चस्मा कहाँ र कसरी बनाउने भन्ने होला, होइन र?
तपाईँले ठ्याक्कै चुरो कुरा समात्नुभयो। तेस्रो र सबैभन्दा क्रुसियल पक्ष यही हो, विशेषज्ञता र सटिकता। Progressive blue cut changeable lens, त्यसमा पनि खास गरी प्रोग्रेसिभ पाटो, एकदमै सटिक नापजाँच र फिटिङ चाहिन्छ। आँखाको पावर मात्रै होइन, अरू धेरै कुरा मिलाउनुपर्छ। जस्तो दुई आँखाको नानी बीचको दुरी, पिडी भन्छन्, लेन्सलाई फ्रेममा राख्दा आँखाको नानीको ठ्याक्कै अगाडि कहाँ पर्छ, फिटिङ हाइट।
फ्रेम कतिको ढल्केको छ, अनुहारमा कसरी बसेको छ, यी सब मिलिमिटरमा नाप्नुपर्छ।
ए, यदि नापजाँच वा फिटिङमा थोरै तलमाथि भयो भने के हुन्छ त?
थोरै गडबडीले पनि ठूलो फरक पार्छ। नाप वा फिटिङ मिलेन भने दृष्टि नै सफा नहुने, चाहेको ठाउँमा फोकस गर्न गाह्रो हुने, छेउछाउको दृश्य हल्लिएको जस्तो देखिने, आँखालाई अनावश्यक तनाव पर्ने, टाउको दुख्ने, रिङ्टा लागे जस्तो हुने, यस्ता समस्या आउन सक्छन्। कतिलाई त चस्मा नै लगाउन नसक्ने अवस्था पनि आउन सक्छ।
बापरे, यो त निकै ख्याल गर्नुपर्ने कुरा रहेछ। भनेपछि यो चस्मा बनाउँदा सस्तो खोज्नुभन्दा पनि क्वालिटी र बनाउने मान्छे कतिको दक्ष छ भन्ने कुरा महत्त्वपूर्ण भयो।
बिल्कुल। यो चस्मा आँखा डाक्टर, नेत्ररोग विशेषज्ञ वा दृष्टि विशेषज्ञ अप्टोमेट्रिस्टको सल्लाहमा तालिम पाएको अनुभवी अप्टिसियनबाट मात्र बनाउनुपर्छ। उहाँहरूसँग सही उपकरण, ज्ञान र सिप हुन्छ। उहाँहरूले तपाईँको अनुहारको नाप, जीवनशैली, हेराइको आवश्यकता सबै हेरेर सबैभन्दा मिल्ने लेन्स, डिजाइन र फ्रेम छान्न र त्यसलाई ठिकसँग फिट गर्न मद्दत गर्नुहुन्छ। अनि राम्रो क्वालिटीको लेन्स र कोटिङ हुनु पनि उत्तिकै जरुरी छ। हचुवाको भरमा सस्तो खोजेर बनाउँदा पैसा र समय खेर जाने मात्र होइन, आँखालाई झन समस्या हुन सक्छ।
हो, यो जानकारीले पक्कै धेरैलाई सही निर्णय लिन मद्दत गर्छ होला। उन्नत प्रविधिको फाइदा लिनु त राम्रो हो, तर त्यसको सही प्रयोग र आवश्यक सावधानी अपनाउनु झनै महत्त्वपूर्ण रहेछ।
हो नि, प्रविधिको सही फाइदा तब मात्र हुन्छ जब हामी त्यसलाई जिम्मेवारीपूर्वक प्रयोग गर्छौं।
ल त, आज हामीले यो प्रोग्रेसिभ ब्लू कट चेन्जेबल लेन्सबारे गहिरेर कुरा गर्यौं। यसले कसरी एउटै चस्माबाट धेरै दूरीमा हेर्न, स्क्रिनको निलो प्रकाशबाट आराम पाउन र बाहिर घामबाट आँखा जोगाउन मद्दत गर्छ भन्ने बुझ्यौं। तर सँगसँगै यो पनि बुझ्यौं कि यसको पूरा फाइदा लिन र समस्याबाट बच्न विशेषज्ञको सल्लाह, एकदमै सटिक नापजाँच, राम्रो क्वालिटी र सुरुमा अलि धैर्य गर्नुपर्ने रहेछ।
एकदम सही। र आजको छलफल टुङ्ग्याउनु अघि एउटा सानो कुरा सोच्न छोडेर जान चाहन्छु। हामीले आज एउटा निकै विकसित तर सजिलो बनाउने आँखा हेरचाह प्रविधिको कुरा गर्यौं। यसले देखाउँछ विज्ञानले हाम्रो जीवन कति सहज बनाउँदैछ। तर यहाँ एउटा प्रश्न उठ्छ, के हामी यस्ता नयाँ प्रविधिहरू अपनाउँदा त्यसले दिने सुविधाबाट मात्रै लोभिएका छौँ कि त्यसको सही प्रयोग, सम्भावित जोखिम र त्यसका लागि चाहिने विज्ञको सल्लाहको महत्त्वलाई पनि उत्तिकै गम्भीरतापूर्वक लिएका छौँ? आँखा जस्तो संवेदनशील अङ्गको कुरामा सुविधा रोज्दा हामी कत्तिको सचेत र जिम्मेवार हुनुपर्छ होला? यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।